मैले चाहिँ कमाएँ है साथीहरू सिन्धुमा।
सिन्धुमा कमाएन यार एमकेजी, मैले त सबभन्दा गुमाएको नि सिन्धुमा हो।
हो, मलाई थाहा छ।
होइन, म त अब लाइफमा जतिसुकै बढोस् होइन, तर सिन्धु म कहिले पनि किन्दिनँ क्या।
दाइले झिकाउनु हुन्छ सिन्धुमा।
त्यस्तो भन्नु न प्रभातजी, राम्रो सेटअप दियो भने त छिर्नुपर्छ कि।
अनि म त नजाने, अब मलाई लकले फेभर नगरे कि के गरे हो होइन।
अहिले हाल्न हुँदैन। अब कुनै दिन फेरि त्यसमै प्रफिट देखियो भने त्यसमा हात हाल्न परिहाल्छ।
म चाहिँ अब यो जुनीलाई सक्यो, जुनीलाई सिन्धु।
होइन, यस्तो तपाईँको टिएमएसबाट भन्दा अर्को टिएमएसबाट चल्छ कि, त्यो पनि विचार गर्नु पर्यो।
मैले यस्तो राम्रो सोचेर छिरेको, सबभन्दा धेरै लस खाएँ क्या त्यहाँ, सोचेको भन्दा पनि धेरै लस। दोस्रो चोटि छिरेँ, दोस्रो चोटि पनि खाएँ। अनि तपाईँको स्टप लस गर्दा गर्दा अनि त्यसपछि अब भयो मलाई नै, मैले त राम्रो एनालाइज गरेर छिर्दाखेरि पनि सकिएन क्या।
सिन्धु त मैले दुईचोटि गरेँ होइन प्रभातजी, सिन्धु दुवैचोटि राम्रो हो मलाई सिन्धु चाहिँ।
एकचोटि दाइले 1080मा किन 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 भने त होला नि त होला भने किनेको, एक हप्तापछि त 880 हो कि 890 भयो।
प्रभात सर, ग्रिन के हुँदैछ?
कोही ग्रिन त छैन त। अब दाइले जे फिल्टर गर्दै खाइसक्यो तिमीले?
बिहान अलिकति खाएँ।
अब त पाइँदैन पाइँदैन झन् यो कस्तो दामीले फिल्टर गरे।
हजुर।
फिल्टर हेर नि फिल्टर।
साउनमा सबै हरियै हो क्या, किन चिन्ता गरिरह?
यस अब त मसित पुँजी पनि छैन, अब हेर्ने मात्रै हो।
अब त हेर्ने हो।
पुँजी सकिएको। हिजो खाएको यस्तो खुसी लाग्यो कि हो।
नर्मल चाहिँ के हुँदैछ सिआरबिएल?
सिआरबिएल तल बसेको छु, आउँदैन जस्तो लाग्यो मलाई। मैले चाहिँ 2150तिर बसेको हो, आएन। अब छोडिदिउँ, के हो भाग्यमा
आउला होइन?
सिआरबिएल त यार तल 2100 भन्दा तल त पाउँदै नपाएको क्या बिहान।
त्यही त, आएको भए राम्रो हुन्थ्यो भने आएन, अब छोडिदिनु, के गर्नु त।
सिआरबिएल त त्यो आइपिओ जस्तो के।
आइपिओ, सेम आइपिओ के। दाइले एकचोटि त फ्लोर पनि खाली गरिसक्यो होइन सिआरबिएलको?
2200 पुरा थियो।
2200 पुरेछ हो।
सिआरबिएल के गरौँ प्रभातजी मेरो?
सिआरबिएल त यार तपाईँले त
मेरो त 70को हो, 1970तिरको।
होल्ड गर्नु, होल्ड गर्नु।
सिआरबिएल त तपाईँको धेरै माथि जान्छ सर।
त्यही त, दाइको त्यत्रो होल्डिङ छ सिआरबिएलमा अझ लो।
त्यहाँ तल हेर्नु न, 1 लाख किता त तपाईँको सेलिङमै देखिरहनु भएको छ त।
देखाइरहेको थियो।
अनि त्यो बेच्नलाई त अलि माथि त पम्प हुनैपर्छ नि होइन र?
ग्रिन पनि 35 पुग्यो यार।
टेकाएर।
35सम्म गइसक्यो, अब के गर्नु, केही खान पाइएन यार आज त, हेर्न मात्रै पाएँ। म त सुरु प्रि ओपनिङमै पाइनँ क्या।
त्यो ओपनिङमा आज पाइएन।
पाउँदै पाएन यार, एक किता पनि पाएन।
हिजो दाइको स्टेटस आएपछि यसो हुन्छ भने थाहा थियो क्या, 10 दिनको वनवास र अग्नि परीक्षा के के थियो।
आज हाम्रो सबै सरस्वती होला।
आज त हाम्रो अब होला। अब अरू अपरेटरले पनि आफ्नो स्टकलाई अलिकति उयो गर्नु पऱ्यो क्या, यहाँ बढाउनुतिर लाग्नु पऱ्यो।
हामी हाम्रो हेरौँ न, अरू केमा हेरौँ।
होइन, यो नेप्से घटेको राम्रो होइन क्या।
नेप्से घट्दा चाहिँ हाम्रो स्टक बढ्छ प्रभात सर।
त्यो त हो होइन, अलिक एकचोटि 3200 क्रस होस् न अनि।
नेप्से बढ्यो भने त हाम्रो घटिहाल्छ नि।
3 घन्टा बाँकी छ, भोलि पनि बाँकी छ।
मलाई चाहिँ एमकेजी एकचोटि 3200 क्रस भएको हेर्नु मन छ हौ।
हजुर?
3200 क्रस भएको हेर्नु मन छ हौ। म 3200मा फसेँ मान्छे हो कि।
प्रभात सर, अघिल्लो बुलमा फस्नुभएको हो?
पहिलाको बुलमा।
तपाईँको जब यो 3200तिर मार्केट पुग्ने माहौल हुन्छ नि, जस्तै 3100, 3150, 3200, त्यतिखेर यस्तो तपाईँको किनबेच हुन्छ कि त्यो कट्दैन भन्ने पनि एउटा मेन्टालिटी हुन्छ मान्छेहरूको होइन, यहाँ फसिन्छ कि भन्ने हुन्छ, फ्याल्छन् ओर्छन्, त्यो छुट्टै हुन्छ कि त्यतिखेर झन्। जे यो 3000को रेन्जमा भयो नि हिजो अस्ति, यसको डबल ट्रिपल हुने चान्सेस छ।
तर मैले बुझेको त होइन, जब आफ्नो कपाल काट्ने मान्छेले आफूलाई सेयर किन भन्छ नि, त्यति बेला सेयर बेच्नुपर्ने रहेछ कि। 3200मा मलाई एउटा मेरो कपाल काट्ने मान्छेले सेयर किन कि किन भनेर किन आएँ ल त्यहाँबाट त।
मैले 3200मा होइन, मेरो सत्य कुरा, मैले सिकर इन्सुरेन्स 2100मा किनेँ हेर्नु है। त्यतिखेर सबले सिकर इन्सुरेन्स सिकर इन्सुरेन्स भने, अब साँच्ची नै होला यार, राइट सेयर आउँदैछ यो भने, मैले पनि अब थाहा थिएन सुरुमा छिर्दाखेरि सिकर इन्सुरेन्स किनेँ।
4 वर्ष पालेँ मैले, 4 वर्षमा राइट सेयर खाएर 900 कति 800मा फालेँ होला, 870 रुपियाँ। 4 वर्ष कम लस खाएँ त आम्मामा।
त कपाल काट्नेले 2600मा पनि किन भन्यो होला नि त, 2800मा पनि भन्यो होला।
त्यति बेला चुपचाप हुन्छ नि सर।
अनि 2600 2800 पनि राम्रो राइज दिइसकेको छ नि त मार्केटले त्यतिखेर। त्यो कतिखेर खस्छ थाहा थिएन क्या हामीलाई त्यति बेला। अब विचार गर्नुहुन्छ भने मार्केट त्यतिखेर 2600 गएर सायद 2400 आयो, फेरि तपाईँको 2700 गएर फेरि तपाईँको 2500 आयो, फेरि 2900 गएर फेरि 2800 आयो, अनि 3200 गएर फेरि तपाईँको 2800 आयो।
मैले आज
अनि एक हप्ता राम्रो चलेर फेरि तपाईँको तल गयो के, 2700तिर गएर फेरि 2800तिर 2800 2900 गयो। त्यतिखेर त्यस पछाडि मार्केट अनि अलि 2-4 हप्ता 5-7 हप्ता 8-10 हप्तापछि फेरि 2900सम्म गयो। त्यस पछाडि त यस्तो फल भयो अनि साइड गइहाल्यो नि 1800 2000मा।
त्यतिखेर दाइले चाहिँ भन्नुभएको थियो अब मार्केट उयो बेरी जाँदैछ भनेर।
एमके सर, यो बढ्दो मार्केटमा यो शिवश्री अनि आरएफएल आरएफकेपिएल भन्ने छ नि, यिनीहरूको आज शिवश्रीको त लास्ट डे हो राइटको लागि, के भन्नुहुन्छ तपाईँ, के सल्लाह दिनुहुन्छ?
म त सिम्पल हो सर, प्रफिट छ भने बुक गर्ने त्यो राइट
होइन छैन, नभएको स्टक हो, आज चाहिँ last day book closing date हो।
होइन। अब हजुर राइटको फन्डामा लाग्नुहुन्छ भने त अब ठिकै होला होइन, नभए क्यास होल्ड हुन्छ कि मेरो लागि त।
भनेपछि राइटमा यस्तो हुन्छ,
क्यास किन होल्ड गराउने भन्छु कि म चाहिँ।
त्यो पनि हो, क्यास चाहिँ होल्ड हुन्छ, राइट हो।
अहिले माहौल आएको
मलाई चाहिँ
राइट
त्यसमा चलाउँ न यार, क्यास होल्ड हुने चाहिँ चिज चाहिँ नगरौँ है, म चाहिँ त्यही भन्छु साथीहरू। म त लाइफमा राइट सेयर खाँदिनँ नि लाइफमै।
होइन, राइट सेयरको फन्डमा खासै नपस्नु पर्ने रहेछ हौ सरहरू। यो बरु यसले अहिले त अब मार्केट बुल पनि स्टार्टिङ छ, बरु यतै नै कमाइन्छ होला।
म नि राइट सेयर चाहिँ अब कहिले नखाने भनेर नै बसेँ। अब त्यो पैसा त तलमान गर्ने क्या।
प्रभात सरले भन्नुभएको जस्तो म पनि लाइफमा सिन्धु विकास सिन्धुमा चाहिँ कहिल्यै नछिर्दिनँ होला, लास्टै लस खाएको मैले।
म त यति लस खाएको छु कि होइन सिन्धुमा मलाई मनपर्ने स्क्रिप्ट पनि हो, तर मलाई फापेन क्या।
सपोर्टै नहुने क्या त्यहाँ।
मैले 5 वर्षको पिरियडमा सबैभन्दा लस खाएको मैले पनि सिन्धुमै हो, सबै अरू
ए ल, पल्सरले पनि खानुभएको रहेछ।
होइन मलाई कहिले फापेन, खोइ के भएर के हो अब।
कहिले मैले पनि कतिपल्ट ट्राई गरेँ कि, तर जहिले नहुने के, राम्रै ठाउँमा पस्दा पनि।
लुतो फाले जस्तो भयो।
सिन्धुमा प्रायः किन फाल्नु होला?
आज बिक्री चाहिँ किताब बाँकी त्यो पनि फाल्ने,
लेबर राम्रै फाप्छ त्यसले, सिन्धुले चाहिँ बन्दै फापेन मलाई पनि।
एसपिडियामा दाइको होल्डिङ पनि भएर हो क्या, सबैजना पोजिटिभ भएको। हजुर को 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 एनएफएसमा फस्नु भयो?
कमाउने चाहिँ म पनि छु है।
फस्ने त म हो,
एनएफएस चाहिँ मैले धेरैको लोभ गरिनँ, 200को डिस्टेन्समा फ्ल्याट्टै फालेर फ्ल्याट्टै निस्किदिएको।
त्यस्तो मुटु चाहिन्छ कि सर।
100को डिफ्रेन्टमा फालेको मैले त।
मेरो पनि 800 को।
जति 200 रुपियाँ कमाएँ, 200 रुपियाँ कमाउने चाहिँ फ्ल्याट्टै फाल्दैन निस्किदिइहालेको।
4-5 दिन अगाडि मैले चाहिँ यो जेआरडिबिएल 1200मा लिएको थिएँ, एउटा 1200, एकपल्ट 1213मा ल्याएको थिएँ। त्यसरी फ्यात्तै फ्यालिदिएको मैले 75 80मा फ्यालिदिइहालेको, फेरि तल आउँदा आउँदा त्यहाँदेखि त किन्नै पाइएन।
हो, यो राइट सेयरको फन्दामा पर्दा पैसा मात्रै होल्ड हुन्छ, सही कुरा भन्नुभयो एमके सरले।
तपाईँको चाहिँ फेरि बुझ्छ
फेरि त्यो अब अर्को तरिका पनि हुन्छ, तपाईँको राइट सेयरले फेरि पैसा पचाएर होल्ड गरेको पैसा पचाएर डबलभन्दा बढी पनि दिन्छ। अब हामीले कसरी ट्रेड गर्छौँ होइन, हाम्रो क्यापासिटी के छ, हामीसँग कति क्यापिटल छ, कति क्यापिटललाई चाहिँ हामीले ल राइट सेयरको लागि राख्न सक्छौँ भन्ने कुरा पनि भर पर्छ पल्सर।
हजुर हजुर हो, सस्तो पनि रहेछ, धेरै महँगो पनि रहेछ, 290-80मा किनबेच भइरहेछ। अनि यसो अब आज अन्तिम दिन हो, आज लिएर फेरि 2-4 दिनपछि अलिअलि बढ्दाखेरि फ्यालेर त्यो राइट सेयर।
के गर्नु, माथि गयो त, धेरै माथि गयो त, खानै पाइएन त्यो पनि।
तर एउटा मान्छेको कुरा सुनेर घाटा कहिले नखाने त्यो किरण सर हो यार, कस्तो ठिक कुरा गर्नुहुन्छ। तल तल किनाउनुहुन्छ, माथि माथि।
के गर्ने,
उहाँलाई क्लब हाउसमा सुन्नुभयो कि नै तपाईँले?
सुन्थेँ उहाँ चाहिँ, उहाँको नम्बरै छ मसँग।
के हान्ने, के हान्ने ल सेयर बेर अझै हामीलाई पाइन्छ जस्तो लाग्छ।
त्यो यस्तो होला सरहरू, उहाँ चाहिँ त्यो चाहिँ कस्तो भने होल्डिङ क्यापेसिटी हुनु पऱ्यो। तल तल आएर चाहिँ धेरै लङ टाइमसम्म किन्ने अनि माथि फाल्ने त्यस्तो होला।
त्यो पनि 2600मा फालेँ मैले, अझै चान्स छ। दिनदेखि
पऱ्यो।
माइक्रोफोन।
प्रभातजीको माइक अफ छैन क्या हो?
म यहाँ सिआरपिएल के गरौँ गरौँ भइरहेको छ क्या, किनेको भइरहेको छ। के गरौँ गरौँ भइरहेको छ यार। सिआरपिएल अलिकति करेक्सन आयो त तल खान पाइन्थ्यो।
त आज चाहिँ फ्याल्ने टाइम समय जस्तो लाग्छ है, कुनै यो अल्ट्रा लोहरू।
सिआरपिएल चाहिँ अलिकति तल त्यो त खानुहुन्थ्यो,
यहाँभन्दा मुनि झर्दैन जस्तो छ।
कस्तो बढाएन सिआरपिएल। 1 लाख किता सेलमा कति किता थियो सिआरपिएल?
नेप्से वाइज ट्रेडिङ गर्ने हो भने चाहिँ 2927देखि 2902मा के गर्छ हेरौँ है साथीहरू, मेरो विचारमा।
मैले पनि त्यही सोचिरहेको हो, अलिकति हामीलाई करेक्सन आउँछ कि यो सबैले त्यस्तै सोध्दो रहेछ एमकेजी प्रायः।
होइन हो,
तपाईँको अपरेटरले पनि त्यही सोचिरहेको हुँदो रहेछ क्या मेरो विचारमा, त्यही भएर सपोर्टमा आउँदैन नि त्यतिखेर।
विश्वास नगर्ने मान्छे आजकल आएर त्यो एकदम विश्वास लाग्न थालिरहेको छ भने।
अनि टेक्निकलै जानुपर्छ म चाहिँ भन्छु, टेक्निकलमै नै हुन्छ सब थोक। किन्तु पनि हाम्रो राम्रै भयो होला सायद।
4-5%ले बढाएको छ। यो 851देखि 57-58को रेन्ज चाहिँ एउटा माइनर ऊ छ कि सिन्धुको माइनर के भन्ने त्यसलाई, माइनर सप्लाई एरिया छ। आज 52, त्यही 52बाट अलिकति रिजेक्सन आएको रहेछ होइन आज।
2920तिरसम्म आउँछ क्या हो नेप्से आज?
32बाट चाहिँ अलि झर्नु त अब 21 32 हेरौँ न, 30तिर, 29 30 आउनुपर्ने हो। एकचोटि यो म्याप हेर्दा त
के है सरहरू, नेप्सेको भोल्युम छैन रहेछ, भोल्युम खासै छैन।
भोल्युम छैन भने सेलिङ नआएको त हो नि।
छैन अहिलेसम्म।
अब 2 बजेपछि थाहा हुन्छ अब के गर्छ भनेर।
2280मा आइसक्यो यार।
हो र? प्यानिक हुनु पर्दैन।
छैन, 200-300 किता छ जम्मा, त्यही पनि पैसा धेरै लाग्ने क्या यस्तो स्टकहरूमा चाहिँ, थोरै किता किन्दा नि धेरै पैसा जाने भने।
मैले त स्टप लस गरेँ अस्ति।
चाहिँ एकदम फास्ट ट्रेडर।
होइन, यस्तो भयो क्या, अब त्यो पैसाले यता जिआरडिबिएल धेरै किता आउने भयो नि त, अनि उता बरु स्टप लस गर्दा यता फाइदा हुन्छ सोचेँ, अनि यतै लाग्यो म चाहिँ।
कुन स्टक भन्नुभयो पल्सर?
ग्रास।
वित्त। जिएलबिएसएल।
किन्ने मौका नै हुनसक्छ।
योमा सुरुमा थोरै आज एभ्रिडे सर्किट हानिरहेको थियो, आज सबै सेलिङ ल्याएर फेरि बढाउन थाल्यो आज। कुन चाहिँले खायो,
मैले त फाल्थेँ अघि।
अहिले फेरि बढ्न थाल्यो।
होइन,
सर, थ्री स्टार हेर्नु न एकचोटि।
Three star?
Three star अँ।
हेर्नु न एकचोटि।
570 मात्रै सेलिङ क्या अब।
के हुँदैछ यहाँ?
के गर्ने यार,
गुराँस त एकदमै तल झऱ्यो भने पनि 2270 जस्तो लाग्छ, 70 भन्दा त रिटर्नै हुनुपर्ने हो।
कस्तो दामी हुन्छ सिआरबिएल। आँखा लाग्थ्यो अलिकति आँट भएन क्या सिआरबिएलमा, के भयो भयो। मनपर्ने स्टक यार सिआरबिएल।
के भयो त प्रभात सर, राम्रो हो गहा त सिआरबिएल त।
सिआरबिएल होइन, अलिकति तल देला नि भने कसैले दिएनन् क्या अघि। त्यही भने एकैचोटि 2190 पुऱ्याइदिइहालेँ।
आज सर्किटमा दिउँला नि त तपाईँलाई अलिकति।
मैले एकचोटि 2632मा पनि फालेँ हो क्या सिआरबिएल खेलेर।
बाफ्रे।
त्यो भएर मलाई यस्तो किन्न मन लागिरहेको छ कि, तर आँट आएको छैन, अलिकति तल झर्छ कि भन्ने लोभ क्या मान्छेलाई, त्यही त हो।
सिआरबिएल त प्रभात सर आज उठाउनु भयो भने त आइतबार सोमबार त 2400 पुग्ला नि।
2400 त मजाले जान्छ।
सोमबार त पुग्छ।
हेरौँ के गर्ने गर्ने, अहिले यसमा सोचिरहेको छु कि।
टेस्टिङ उठाइराख्नुहोस्, टेस्टिङ।
सोचि नै रहेको छु अहिलेलाई।
66,896 किता कारोबार भएछ ल।
अनि त्यो राम्रो हो, त्यो अस्तिकोले प्रफिट बुक गरेर गए। हामी जो चाहिँ कुरेर बसेको छ, हामी जो चाहिँ खेलाडी हौँ उनीहरूले चाहिँ कुरेको छैनन् होइन। जिआरडिबिएल तपाईँको 30,000 हुनु कारोबार हुनु भनेको थिएन हाम्रो। के गर्ने साथी? त्यसलाई अलिकति हाल्नु पऱ्यो। 86 भनेपछि यसलाई 300 हान्यो ल, 300 किता हान्यो है त।
हर्षद मेहतालाई दिनु पर्यो ल ज्याडिबेल तल।
हामीले फाल्ने रे, कहाँ फाल्छ दिहाडीमा?
1335कै खाइदिनु नि त हर्षद मेहताजी।
त्यो त सस्तो होइन र एमकेजी, अस्ति 1600मा थियो यार।
हजुर त्यही त, डिस्काउन्ट नै छ के अरे अहिले त हेर्दाखेरि।
यो 1 लाख किता कसको होला त? त्यो त अनि तर्साएको नि, फिल्टर गराएको हामीभन्दा माथि माथि आइसक्यो, अलिकति खानुपर्छ होला। के भन्छ हामी होइन आँट गरौँ है साथी, 2600मा बेच्न पाइन्छ।
प्रभात सर, कर्बलमा के हुँदैछ हाम्रो? कर्बल किन्नु हो?
ए किन्नलाई म यहाँ उयो दिँदै दिएन, मभन्दा माथि माथि आएर बसिरहेको छु नि यार।
यो त आज सेयर सर्किट होला।
अघि होइन, प्लोट खाली भइसकेको छ अघि नै एक लट त।
यो त हुनै पर्यो।
भइसकेको छ नि। अहिले प्लोट खाली भइसकेको
सप्ताहमा पनि सेलिङ आएछ त दाइको, सेलिङ देखाइदिनु भएको छ।
त्यो सेयर त्यो फिल्टर गरे।
981 यो फिल्टर हो। अझ त बबाल भयो यार।
अलिकति आज हामी किन्यो भने बेच्ने दिन होइन नि त, बेच्ने दिन चाहिँ जानुपर्छ गुपचुप।
अहिले एक दिँदै दिएछन्।
पर्खल चाहिँ अब म 2100 तल आयो भने चाहिँ मात्रै किन्छु यार अब।
खोइ म त्यो 86को म दिँदै दिँदैन नि यार, मभन्दा माथि माथि आउँछ।
86.1को तपाईँ हो? पहिला जस्तै छैन, के हुन्छ घर अब।
म के गर्नु?
80मा 81।
के भन्नु, त्यो पनि थाहा छैन। सबै क्लियर भयो। दाइ अगाडि त्यो बाइक चाहिँ किन्नु भने त्यो लाइन भइहाल्ने यो गरेर काम भएन।
सब पनि गएछ यार अब त्यो।
कहाँ पुगिसक्यो साथी हो, सबको कस्टिङ आइसक्यो अब।
970 गइसकेछ।
म त गनिरहेको छु कि प्रभात सर, 228 भनेर गनिरहेको छु।